प्रदेश विशेषमा आज हामीसँग हुनेछन् वागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा नयाँ सरकार गठनका लागि आहृवान। मधेश प्रदेशमा भने अझै आह्वान भएन। नेपालगञ्जको जमुनाहबाट भारत गएका अधिकांश किशोरी बेपत्ता। बितेको एक वर्षमा 444 जना सम्पर्कविहीन। काँकडभिट्टा-इनरुवा रेलमार्ग विस्तार योजनाले अझै गति लिएन। मुआब्जा निर्धारण मुख्य समस्या। र सल्यानमा पढ्दै कमाउँदै कार्यक्रम लागू भएसँगै विद्यार्थी खेतमा, तरकारी बेचेर पढाइ खर्च। नमस्कार, म अश्विनी सिटौला। थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक दैलेखको दुल्लुमा पहिलो पटक विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवा सुरु भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। दादुराका कारण नेपालगञ्जमा एक बालकको मृत्यु भएको छ। नेपालगञ्ज एकै घरका थप 5 जना बालबालिकामा दादुरा संक्रमण पुष्टि भएको छ भने थप 29 जनामा दादुराको लक्षण देखिएको छ। दादुरा संक्रमण देखिएका बालबालिकाको स्वास्थ्य सामान्य भएकाले उनीहरूलाई स्वास्थ्यकर्मीको निगरानीमा घरमै राखिएको छ। सरकारले सन् 2023 सम्ममा दादुरा निवारण गर्ने उद्घोष गरेपछि नेपालगञ्ज क्षेत्रमा खोपको कभरेज कम हुँदा दादुरा देखा परेको हो। पश्चिम नवलपरासीको सुनवल स्थित लुम्बिनी चिनी मिल सञ्चालनमा आएको छ। स्थानीय बासिन्दा र उद्घोष प्रशासन बीच 4 बुँदे सहमतिपछि मिलमा लगाइएको ताला खोलिएको हो। मिलबाट निस्कने प्रदूषण नियन्त्रणमा चासो नदिएको भन्दै स्थानीयले मंगलबार तालाबन्दी गरेका थिए। चिसो बढेपछि कपिलवस्तुको तिलौराकोट साझेदारी वन व्यवस्थापन समितिले सदरमुकाम तौलीहवामा आगो ताप्न काठ दाउरा वितरण गरेको छ। 7 दिनदेखि शीतलहरसँगै कठ्याङ्ग्रिने जाडो बढेपछि समितिले 50 क्विन्टलका दरले दाउरा वितरण गरेको हो। तौलीहवा बजार क्षेत्रका भिक्षुचोक, नयाँ टोल, गौडीचोक, जमुवार टोल र आनन्दबागमा दाउरा वितरण गर्न थालिएको छ। कुस्मा नगरपालिकाले टेन्डर भइसकेको खुरकोट छमर्के कोटगाउँ हलहरे सडक खण्डको कालोपत्र रोक्न खोजेपछि स्थानीयले विरोध गरेका छन्। सघन सहरी तथा भवन निर्माण आयोजनाले छमर्केदेखि हलहलेसम्मको 252 मिटर सडक कालोपत्र गर्न सर्भे गरी 50 लाख रुपैयाँ विनियोजन भई काम सुरु गर्ने समयमा नगर उपप्रमुख स्वस्थानी रिजालले आफू खुसी काम रोक्न पत्राचार गरेपछि स्थानीयले विरोध जनाएका हुन्। पर्साको जिरा भवानी गाउँपालिकामा 2 दिने ढक्की बुनाई प्रतियोगिताको आयोजना भएको छ। थारू संस्कृतिको पहिचान बनेको ढक्की बुनाई कलाको विशेष संरक्षण गर्ने उद्देश्यले थारू महिलाका लागि प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा 25 वर्ष मुनिका र 25 वर्ष माथिका गरी दुई समूहमा 150 महिला सहभागी छन्। हामीसँग बाँकी नै छन्। दैलेखको दुल्लुमा पहिलो पटक विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवा सुरु। नवजात शिशु मृत्युदरमा कमी आउने अपेक्षा। र काँकडभिट्टा-इनरुवा रेलमार्ग विस्तार योजनाले अझै गति लिएन। मुआब्जा निर्धारण मुख्य समस्या।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। वागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखहरूले आह्वान गरेका छन्। वागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले बिहिबार सूचना जारी गर्दै वागमती प्रदेशसभाका दलहरूलाई पुस 25 गते दिउँसो 4 बजेसम्मको समय दिएर नयाँ सरकार गठन गर्न आह्वान गरेका हुन्। कुनै पनि दलको स्पष्ट बहुमत नभएकाले प्रदेश प्रमुख शर्माले संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा सोभन्दा बढी दलको समर्थनमा बहुमत जुटाउन सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीको दावी गर्न आह्वान गरेका छन्। यसैबीच गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले बिहिबार प्रदेशसभामा निर्वाचित सदस्यलाई मुख्यमन्त्रीमा नियुक्तिका लागि दावी पेश गर्न आह्वान गरेका छन्। गण्डकीमा पनि पुस 25 गते अपराह्न 4 बजेभित्र दावी पेश गर्न आह्वान गरिएको छ। लुम्बिनी प्रदेशमा पनि नयाँ सरकार गठनको आह्वान भएको छ। बिहिबार प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री नियुक्त गर्न 7 दिनको समय सीमा दिएर नयाँ सरकार गठन गर्न आह्वान गरेका छन्। प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई प्रदेशको मुख्यमन्त्री नियुक्तको दावी पेश गर्न पुस 27 गते दिउँसो 4 बजेसम्मको समय दिएको छ। त्यसैगरी कर्णाली प्रदेशको मुख्यमन्त्रीमा दावी पेश गर्न प्रदेश प्रमुख तिलक परियारले पुस 27 गते बेलुका 5 बजेसम्मको समय दिएका छन्। कर्णालीमा पनि कुनै दलको एकल बहुमत नभएकाले प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा सोभन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री नियुक्तका लागि दावी पेश गर्न आह्वान भएको छ। 1 नम्बर र सुदूरपश्चिम प्रदेशमा यसअघि नै सरकार गठन गर्न आह्वान भइसकेको छ। मधेश प्रदेशमा दलहरूको आन्तरिक तयारी चलिरहे पनि औपचारिक आह्वान भने भएको छैन। पश्चिम नेपालको सीमावर्ती सहर नेपालगञ्ज स्थित जमुनाह नाका हुँदै भारत जानेहरूमध्ये धेरैजसो किशोरी बेपत्ता हुने क्रम बढेको छ। भारतसँगै तेस्रो मुलुक पुर्याएर जोखिमपूर्ण काममा लगाउने समूहले गाउँ बस्तीमै पुगेर रोजगारी र आर्थिक प्रलोभनमा युवतीलाई विदेश लैजाने गर्छन्। परिबन्ध र प्रलोभनमा जानेहरूमध्ये धेरैजसो घर परिवारसँग सम्पर्कमै आउँदैनन्।
नेपालगञ्ज सहरबाट यो सीमावर्ती जमुना नाका पुग्दा सुरक्षा निकायका 5वटा चेकपोस्ट पार गर्नुपर्छ। तर सन् 2022 अर्थात् एक वर्षको अवधिमा यिनै चेकपोस्ट हुँदै 693 जना महिला भारत पुर्याइएको जमुना स्थित गैर सरकारी संस्था माइती नेपालमा आफन्तहरूले खोज तलास तथा उद्धारको आग्रह गर्दै दिएका निवेदनबाट खुलेको छ। घर परिवारमा सल्लाह गरेर होस् वा सल्लाह नै नगरी हिँडेका मध्ये 249 जना फेला परे पनि बाँकी 444 अझै बेपत्ता छन्।
भारतको एयरपोर्टलाई प्रयोग गरेर तेस्रो मुलुक खाडी मुलुकहरूसम्म पुर्याउनको लागि चाहिँ लिएर जाने गरेको पाइन्छ र सँगसँगै टिनेजर भर्खरका किशोर किशोरीहरू चाहिँ एकअर्काको अफेयरको रूपमा पनि जाने गरेको पाइन्छ।
यो खुला नाका हुँदै दैनिक 10,000 मानिस आउजाउ गर्छन्। यस्तो भिडमा कसले कसलाई कुन उद्देश्यका साथ भारत पुर्याउँदैछ, सोधखोज र निगरानी राख्ने प्रयास सुरक्षा निकाय र गैर सरकारी निकायले गर्दै आए पनि आर्थिक अवस्था कमजोर भएका नेपाली महिला मानव तस्करको जालमा पर्ने क्रम रोकिएको छैन। चेलीबेटी बेचबिखनलाई नै प्रमुख मुद्दा बनाएर दुवैतिरका सुरक्षा अधिकारीबीच छलफल पनि हुँदै आएको त छ नै, भारतीय पक्षले उद्धारमा सहयोग पनि गरेको छ। तर दुवै देशका सरकारी अधिकारीहरू महिला खरिद बिक्रीमा संलग्न मुख्य नायकेसम्म पुग्न सकेका छैनन्।
गत वर्ष 80 जनाको चाहिँ हामीले उद्धार गरेर भारततर्फ पठाएका छौँ भने भारतले पनि 94 जना व्यक्तिहरूको उद्धार गरेर नेपाललाई हस्तान्तरण गरेको अवस्था चाहिँ छ।
पछिल्ला केही वर्ष यता आधुनिक प्रविधिको दुरुपयोग गरेर पनि किशोरी तथा युवतीलाई मायाजालमा फसाएर भारत पुर्याउने र उतै बिक्री गर्ने क्रम पनि बढेको निगरानी तथा उद्धारमा संलग्नहरूको भनाइ छ।
राम्रो काम हुँदैन, त्यहाँ चाहिँ नराम्रो कामहरू लगाउँछन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै कुटपिट गर्ने, यातना दिने, शारीरिक यातना दिने भन्ने कुराहरू चाहिँ उहाँहरूले जानकारी गराउनुहुन्छ।
धेरैजसो बाँके, बर्दिया, दाङ, सुर्खेत, दैलेख, जाजरकोट, रुकुम, सल्यानका यो नाकाबाट जोखिमपूर्ण यात्रामा निस्कनेहरू धेरै छन्, जसमध्ये अधिकांश विपन्न वर्गका हुने गर्छन्। यो क्रमलाई रोक्ने नै हो भने स्वदेशमै स्वरोजगार सिर्जना गर्ने काम सरकारले तत्काल थाल्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रक्रिया अघि बढाइएको 2 वर्ष बितिसक्दा पनि काँकडभिट्टा-इनरुवा रेलमार्ग विस्तार योजनाले गति लिन सकेको छैन। रेलमार्ग विस्तार योजना अन्तर्गत काँकडभिट्टा-इनरुवा खण्डको 106 किलोमिटरका लागि 2 वर्षदेखि मुआब्जा दिने टुङ्गो नलाग्दा ठेक्कै लाग्न सकेको छैन।
रेलमार्ग निर्माणको लागि झापा, मोरङ र सुनसरी जिल्लाभित्रका 764 बिघा जमिन 2 वर्ष अघि नै अधिग्रहण भइसकेको छ।
अधिग्रहण गरिएको जग्गा धनीलाई मुआब्जा दिनुपर्ने भए पनि अहिलेसम्म त्यसको मूल्य नै तोक्न नसक्दा समस्या भएको छ। सरकारी ढिलासुस्तीका कारण मुआब्जा दिनुपर्ने जग्गाको मूल्याङ्कन नै गर्न नसकिएको मुआब्जा निर्धारण समितिका पदाधिकारी बताउँछन्।
त्यस शीर्षकमा चाहिँ अब बजेट भनौँ न राज्य पक्षबाट नछुटिएपछि जुन रेल आयोजनाको यहाँ हाम्रो क्षेत्रको कार्यालय चाहिँ बिर्तामोडमा बसेको अवस्था छ, दमकको बिर्तामोडमा बस्छ। त्यस कारणले चाहिँ अब अहिले हाम्रोमा बजेट छुट्याएको अवस्था नभएको हुनाले यो काम अगाडि नबढ्ने भन्ने सन्दर्भमा हामीले जानकारी प्राप्त भएको छ। त्यो अनुसार हामीले काम चाहिँ अगाडि बढाउनु पाएको छैनौँ।
रेलमार्ग विस्तार हुँदा सुनसरी, मोरङ र झापाका 58वटा वडालाई छुन्छ। ती ठाउँमा 2 वर्षदेखि जग्गा रोक्का गर्दा स्थानीय समस्यामा परेका छन्।
दुई चार कट्ठा जग्गा बेच्नुपर्ने अथवा अंशबन्डा गर्नुपर्ने लगायतका कामहरू चाहिँ अलपत्र परेका कारण पनि यो विवादित बन्दै जाने अवस्था सिर्जना भएको छ। यतातर्फ सरकारको ध्यान दिनु जरुरी छ।
रेल विभागका अनुसार काँकडभिट्टा-इनरुवा खण्डको रेलमार्ग निर्माणको लागि 10 वर्षको समय लिइएको छ। तर सुरुवाती चरणमै काम हुन नसक्दा आयोजनाको काम अलपत्र परेको छ। कान्तिपुर समाचारका लागि मोरङबाट सहकर्मी महाप्रसाद खतिवडाका साथ अर्जुन सुवेदी, सुनसरी।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय युवा पुस्ता खेती किसानीतर्फ खासै आकर्षित भएको पाइँदैन। सरकारले गत वर्षदेखि पढ्दै कमाउँदै कार्यक्रम लागू गरेपछि भने प्राविधिक विषय लिएर अध्ययन गरिरहेका सल्यानका विद्यार्थी खेतीपातीमा लागेका छन्। खेतीसँगै उनीहरूले कमाई पनि गरिरहेका छन्।
सल्यानको सिद्धकुमार गाउँपालिका 2 किभुमा बस्नेत शिवजन मावि शीतलपाटीमा 3 वर्षे आइसिएजीमा पढ्छिन्। पढाइसँगै उनको अर्को काम हो तरकारी खेती। दारमा गाउँपालिकाका प्रेमबहादुर बुढाथोकी पनि पढाइसँगै पढेका कुरालाई अभ्यासमा उतार्न दिउँसो 4 बजेपछि विद्यालयले आफ्नै जग्गामा बनाएको टनेल खेतीमा व्यस्त हुने गर्छन्। उनीहरूले उत्पादित तरकारी बेचेर पढाइ खर्च जुटाइरहेका छन्।
हामीले विभिन्न खालका तरकारीहरू उत्पादन गरिरहेका छौँ, जस्तै टमाटर, सिमी अनि त्यसपछि ब्रिन्जल अरू लगायत सम्पूर्ण तरकारीहरू लगाइरहेका छौँ।
पहिलो कुरा हाम्रो घरबाट आउने जुन पैसा हुन्छ यो पनि बच्ने भयो। हामीले योबाट उत्पादन गर्दाखेरि हामीले यी थ्योरिकल रूपमा पढेका कुराहरूलाई हामीले यहाँ प्र्याक्टिकली रूपमा उतार्दाखेरि हामी झन् खुसी भएका छौँ।
सरकारले शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत पढ्दै कमाउँदै कार्यक्रम लागू गरेपछि शिवजन माविका आइसिएजी पढ्ने विद्यार्थीले पढाइसँगै तरकारी खेती गरेर आय आर्जन गर्दै आएका छन्। उनीहरूले एक समूहले मात्र एक सिजनमा 35,000 देखि 70,000सम्म कमाई गर्दै आएका छन्। यसले उनीहरूको पढाइ खर्च, कोठा भाडा, खाने खर्च लगायतमा समेत भरथेग गरेको छ।
हामीले एउटा कुरा घरबाट लिएको पैसा हामीले स्कुलमा दिए पनि, तर स्कुलमा दिएको पैसा हामीले प्लस यताबाट हामीले निकालेको छौँ तरकारी खेतीहरू बिक्री वितरण गरेर।
किनकि कृषि पढेर पनि आफूले धेरै कुरा सिकेर अनि पैसा पनि बचत गर्न पाउँदा चाहिँ खुसी नै लाग्छ।
विद्यार्थीहरूले अहिले टनेलमा टमाटर, काउली, बन्दा, सिमी, मुला, साग लगायत तरकारी लगाउने गरेका छन् भने बेर्ना समेत उत्पादन गरिरहेका छन्। विद्यार्थीलाई सैद्धान्तिक ज्ञानसँगै प्रयोगात्मक अभ्यास पनि होस् र पढाइसकेपछि जागिर नपाए पनि कृषि व्यवसाय गरेर आय आर्जन गर्न सहज होस् भन्ने उद्देश्यले यो कार्यक्रम लागू गरिएको हो।
विद्यार्थीहरूलाई चाहिँ यसमा चाहिँ के भएको छ भने कतिपय विद्यार्थीहरू चाहिँ हाम्रो चाहिँ जागिरी मात्र नखाने भएर उनीहरू चाहिँ आफ्नो चाहिँ पछि इन्टरप्रेनर बन्ने सोचिरहेछन्। त्यसको लागि चाहिँ उनीहरूले फिल्ड नलेजहरू धेरै पाइरहेका छन्।
सरकारले पढ्दै कमाउँदै कार्यक्रम मार्फत विद्यालयलाई 10 लाख अनुदान उपलब्ध गराएको छ। त्यहीबाट समूहलाई तरकारी खेती गर्न 25,000 ऋण उपलब्ध गराउँदै आएको छ। विद्यालयले विद्यार्थीलाई तरकारी खेती गर्न जग्गा, टनेल, बिउ तथा कृषि औजार उपलब्ध गराउँदै आएको छ।
हामीले स्कुलको फिल्डमा नै उपलब्ध गराइदिएका छौँ र भाडामा लिएर उनले गरेर राखेका छन्। स्कुलबाट उनीहरूले नगद पैसा लिन्छन्। त्यो नगद पैसाबाट त्यो अवधिभर तरकारी बेमौसमी तरकारी उत्पादन गर्छन् उनीहरूले।
सरकारले यो कार्यक्रम सल्यान लगायत देशभर 140वटा विद्यालयमा विस्तार गरेको छ। पछिल्लो समय यो कार्यक्रम निकै प्रभावकारी देखिएको छ। विद्यार्थीलाई औपचारिक शिक्षासँगै व्यवहारिक सिप समेत दिने यस्ता कार्यक्रम थप विस्तार गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
दैलेखको दुल्लु नगरपालिकामा पहिलो पटक विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवा सुरु भएको छ। विशेषज्ञ डाक्टर र उपकरणको व्यवस्था भएपछि त्यस क्षेत्रमा मातृ तथा नवजात शिशु मृत्यु दरमा कमी आउने र सामान्य रोगको उपचार गर्न समेत ऋण खोजेर सुर्खेत नेपालगञ्ज हुँदै भारतसम्म धाउनुपर्ने बाध्यता हट्ने अपेक्षा गरिएको छ।
दुल्लु नगरपालिका स्थित अस्पतालमा पहिलो पटक शल्यक्रिया सुविधासहितको प्रसुति सेवा सुरु भएको छ। विशेषज्ञ चिकित्सक र उपकरणको अभावमा कष्टकर प्रसव पीडा भोग्दै आएका यस क्षेत्रका महिलालाई लक्षित गरी अत्याधुनिक उपकरण तथा विशेषज्ञ डाक्टरसहित प्रसुति सेवा सञ्चालनमा आएको हो। भौगोलिक विकटताका कारण प्रसव व्यथा लागेकी महिलालाई समयमै स्वास्थ्य संस्था पुर्याउन र सेवा पाउन निकै चुनौती रहेको यस क्षेत्रमा दुल्लु नगरपालिकाले छिमेकी जिल्ला कालीकोट र अछामसम्मलाई लाभ पुग्ने गरी सेवा विस्तार गरेको हो।
विशेष गरी हामीले चाहिँ यहाँ चाहिँ सुत्केरी तथा प्रसुति सम्बन्धी सम्पूर्ण सेवाहरू यहाँबाट दिने प्रतिबद्धता जनाउँदै अरू पनि हामी सेवाहरू प्रदान गर्छौँ। जस्तै जेनरल सर्जरीमा चाहिँ एपेन्डेक्टोमीहरू भयो, हर्नियाका लागि रिपेयर गर्ने, hernia plastic with mesh repair भइहाल्यो, त्यसपछि हेमोरोइडको अपरेसनहरू गर्ने।
दैलेखमा पछिल्लो 12 महिनामा 64 जना नवजात शिशु र 5 जना आमाको मृत्यु भएको छ। नगरपालिकाले गाउँघरमै स्वास्थ्य सेवा उपलब्ध गराउन थालेको प्रयासप्रति स्थानीय खुसी छन्।
सुर्खेतमा जानु पर्थ्यो। मैले दुईवटा अपरेसन गरेर बच्चा निकालेको क्षेत्रीयमा, तर अहिले आफ्नै गाउँघरमै आइसक्यो, आफ्नो घर नजिक आइसक्यो भनौँ, घर दैलोमै आइसक्यो। त्यसमा हामी धेरै खुसी छौँ।
हस्पिटल नभएर कहाँबाट सेवा मिल्थ्यो त अहिले। आफ्नो गाउँ कहाँ राम्रो आएर राम्रै हो।
पहिला पहिले कहाँ नेपालगञ्ज पुर्याउँथे, कोलपुर पुर्याउँथे, सुर्खेत पुर्याउँथे। अहिले अब त्यस्तो छैन, अहिले राम्रो छ नि त।
नगरपालिकाले आम नागरिकको स्वास्थ्य सेवामा पहुँच बढाउन र अकाल मृत्युबाट जोगाउन गरेको प्रयास प्रारम्भिक चरणमै छ। हालसम्म यसमा करिब 1.5 करोड रुपैयाँ खर्च भइसकेको छ। अस्पताल सञ्चालन तथा व्यवस्थापनमा रहेका चुनौतीलाई मध्यनजर गर्दै नगरपालिकाले सङ्घ र प्रदेश सरकारको सहयोगको अपेक्षा गरेको छ।
हामीसँग भएको स्रोत साधन उपलब्ध गराउँछौँ, तर अझै पनि के हुन्थ्यो भने प्रदेश र सङ्घको भइदिएको भए हामीसँग भएको न्यून बजेटभन्दा पनि उसले आफ्नो दायित्व लिन्थ्यो र अनि अझै के कर्मचारीहरू आउन र अझै सुविधा लिन उहाँहरू एकदम उत्साहित हुनुहुन्थ्यो।
दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्ममा मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा 70मा झार्ने लक्ष्य छ। पाएक पर्ने ठाउँमा सुविधा सम्पन्न प्रसुति गृह नहुँदा घन्टौँ हिँड्नुपर्ने बाध्यता त्यसमा चुनौती बनेको छ। त्यसका बावजुद सरकारले स्वास्थ्य संस्था पालिका मातहतमा रहने गरी नीति लिएसँगै पछिल्ला दिनमा स्वास्थ्य सेवामा नागरिकप्रति स्थानीय तह उत्तरदायी देखिनु सुखद पक्ष हो। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दुल्लु, दैलेख।
पृथ्वी जयन्तीको अवसरमा नेपाली सेनाले गोर्खादेखि काठमाडौँसम्मको पदयात्रा सुरु गरेको छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा प्रयोग गरेका पैदल मार्गमा ब्यान्डसहित परम्परागत पोसाकमा सेनाको टोली गोर्खा दरबारबाट काठमाडौँ हिँडेको हो।
यस वर्ष पनि विगतका वर्षहरूमा जस्तै नेपाल एकीकरण अभियानको सुरुवात भएको उद्गम स्थल यस गोर्खा जिल्लाको ऐतिहासिक गोर्खा दरबार स्थित हनुमान थान चौतारीबाट धादिङ नुवाकोट हुँदै काठमाडौँसम्म नेपाली सेनाले पदयात्रा सञ्चालन गर्न लागेको यहाँहरू समक्ष सहर्ष जानकारी गराउन चाहन्छु।
सेनाको टोली गोर्खाको दरबार, जोर चौतारी, ताप्ले असुराङ, बोर्लाङ, बोर्लाङ घाटबाट धादिङ, नुवाकोट हुँदै पुस 26 गते काठमाडौँ पुग्ने नेपाली सेनाले जनाएको छ। सेनाले 4 वर्ष अघिदेखि एकीकरण मार्गमा पदयात्रा सुरु गरेको हो। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.